हामी हाम्रो खानाको धेरैजसो परिकारमा नुन हाल्ने गर्छौँ र नुन हाल्छौँ र त्यो टेस्टको लागि, स्वादको लागि धेरै नै महत्त्व राख्छ। र यो नुनको कुरा हामीले कुरा गर्यौँ भने नुनमा खास गरेर सोडियम नामको तत्त्व हुन्छ, जुन कि पोजिटिभली चार्ज हुन्छ। र जति थरीको नुन हामी हाम्रो किचनमा या हामी बाहिर खाँदाखेरि जुन प्रयोग हुन्छ, सबैमा मेन त्यसको चाहिँ कम्पोनेन्ट भनेको चाहिँ सोडियम हुन्छ। र त्यो नुन अनुसार चाहिँ अन्य हरेक अन्य तत्त्वसँग जोडिएर साल्ट बनाएर त्यो चाहिँ उत्पादन भएको हुन्छ या बनेको हुन्छ। हाम्रो शरीरमा यो जुन नुन छ या सोडियम छ, त्यसको के महत्त्व छ, कस्ता कस्ता कुरामा, हाम्रो शरीरको कस्ता कस्ता प्रक्रियामा, कस्तो कस्तो फिजियोलोजीमा यसको चाहिँ महत्त्व छ, त्यो सबभन्दा पहिला हामी हेरौँ। यदि हामीले हेऱ्यौँ भने हाम्रो शरीरमा इलेक्ट्रोलाइट जसलाई हामी भन्छौँ, फ्लुइड एन्ड इलेक्ट्रोलाइट, पानी र इलेक्ट्रोलाइट अन्तर्गत यही सब तत्त्वहरू जस्तो sodium, potassium, calcium, magnesium, zinc, यी सबै कुराहरू भनेको इलेक्ट्रोलाइट्सहरू हुन्। त्यसमा पनि सोडियम, यी इलेक्ट्रोलाइट मध्ये सोडियम चाहिँ एकदमै महत्त्व राख्छ। र यदि नुन धेरै खायौँ या नुन हाम्रो शरीरमा कम भयो भने त्यसले चाहिँ इलेक्ट्रोलाइट इम्ब्यालेन्स गराउँछ, भन्नाले इलेक्ट्रोलाइटको लेभलमा असन्तुलन आउँछ। र नुन धेरै कम बेसी भयो भने चाहिँ नर्भको फङ्सन भनेको हाम्रो शरीरमा जुन स्नायु छ, स्नायुलाई चाहिँ काम गर्नलाई सोडियम एकदम महत्त्व राख्छ। सोडियम कम बेसी भयो भने स्नायु चाहिँ राम्रो काम गर्न सक्दैन र यसले चाहिँ विभिन्न दुष्परिणामहरू निम्त्याउँछ। त्यो हामी हेर्दै जानेछौँ। सबभन्दा पहिला सोडियम कम भयो भने मसल, मासु चाहिँ खुम्चिन गाह्रो हुन्छ र मासुको खुम्चाइ गाह्रो हुन्छ। त्यही भएर मासु दुख्ने र हिँड्न गाह्रो हुने र खुट्टामा कमजोरी आउने, मासु कमजोर हुने। त्यस्तै रेगुलर ब्लड प्रेसर मेन्टेन हुनलाई सोडियमको एकदम महत्त्व छ। नुन धेरै खायो भने, शरीरमा नुनको मात्रा धेरै भयो भने तत्कालको लागि पनि प्रेसर बढ्छ र लङ टर्ममा पनि, दीर्घकालीन रूपमा पनि यसले बिस्तारै बिस्तारै प्रेसर बढाउने समस्या निम्त्याइदिन्छ। त्यस्तै यो फ्लुइडको ब्यालेन्सको लागि पनि, शरीरमा पानीको मात्रा सन्तुलनको लागि पनि नुन अर्थात् सोडियमको धेरै नै महत्त्व छ। किनकि नुन चाहिँ पानीलाई आफूसँग होल्ड गरेर राख्छ, नुनले पानीलाई सोस्छ। यदि नुनको जुन जहाँ कमी छ त्यहाँ पानी बस्दै बस्दैन र जहाँ नुन जहाँ धेरै छ त्यहाँ चाहिँ नुन पानी चाहिँ अन्तबाट पनि त्यसले सोस्छ। त्यही भएर शरीरको विभिन्न अङ्गमा, शरीरको रगतमा र अरू अन्य तन्तुमा चाहिँ पानीको वितरण, डिस्ट्रिब्युसन कस्तो हुने भन्ने कुरो ती कम्पार्टमेन्टहरूमा नुनको उपस्थिति कस्तो छ त्यसले महत्त्व राख्छ। यदि नुन चाहिँ रगतमा कम भयो भने त्यसले के गर्छ त, रगतमा पानीको मात्रा पनि कम भएर जान्छ र टोटलमा ब्लडको मात्रा कम भएर चाहिँ मान्छेको प्रेसर घट्न सक्छ। सो नुन चाहिँ फ्लुइडको ब्यालेन्सको लागि, शरीरमा पानीको सन्तुलनको लागि एकदम महत्त्व राख्छ। त्यस्तै हाम्रो आन्द्राबाट हामीले खाएको खाना पचिसकेपछि विभिन्न तत्त्वहरू चाहिँ हाम्रो रगतमा जानलाई पनि त्यो ट्रान्सपोर्ट सिस्टम भन्छौँ। त्यो ट्रान्सपोर्ट सिस्टमको लागि पनि यो भेहिकलको काम गर्छ नुन, सोडियम। त्यसको यदि कमी बेसी भयो भने यसले चाहिँ एब्जर्प्सनमा, आन्द्राबाट चाहिँ रगतमा जाने प्रक्रिया या एउटा कोशिकाबाट अर्को कोशिकामा जुन एक्सचेन्जको प्रक्रिया छ त्यो चाहिँ असन्तुलित भएर जान्छ र यसले चाहिँ हाम्रो शरीरमा एसिड बेस ब्यालेन्सलाई पनि नियन्त्रित गर्छ। किनकि एसिड बेस ब्यालेन्सको लागि चाहिँ सोडियमको ब्यालेन्स पनि एकदम जरुरी पर्छ र शरीरमा सोडियम यानि नुन तलमाथि भयो भने यसले चाहिँ एसिड बेस ब्यालेन्स, अम्लीय क्षारीय सन्तुलन जुन शरीरमा छ त्यसलाई पनि यसले असन्तुलित गराउँछ र यसले गर्दा विभिन्न समस्याहरू निम्तिन सक्छ।